ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यस भिडियो अन्तर्गत रहेर नेपाल राष्ट्र बैंक प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, एकदमै महत्त्वपूर्ण 50वटा प्रश्नहरू समावेश गरिएको एउटा नमुना प्रश्नपत्र मोडेल सेटको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। सुरु गरौँ आजको यस भिडियो। पहिलो प्रश्न रहेको छ, आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए, बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 3 महिनासम्म कैद। त्यसै गरी अप्सन नम्बर बी, बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 6 महिनासम्म कैद। त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ, बिगो भराई बिगो खुलेकोमा बिगोको 3 गुणासम्म जरिवाना र भनेको छ। त्यसै गरी अप्सन नम्बर डी, बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद भनेको छ। आफ्नो खातामा चाहिँ मौजदात रकम नभएको जानी जानी चाहिँ चेक काटिदिने व्यक्तिले कस्तो सजाय हुन्छ भन्ने प्रश्नको सही उत्तर रहेको छ option number A. Option number एमा के छ? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 3 महिनासम्म कैद यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ भनेको छ। नक्कली कागजातहरू चाहिँ पेश गरेर खाता खोल्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भन्ने प्रश्न रहेको छ। बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 3 महिनासम्म कैद। अप्सन नम्बर बी, बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 6 महिनासम्म कैद। बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। र त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ, बिगो भराई बिगो खुलेकोमा बिगोको 3 गुणासम्म जरिवाना भनेको छ। नक्कली कागजात पेश गरी चाहिँ खाता खोल्नेलाई कस्तो सजाय हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। के छ त अप्सन नम्बर सीमा? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुने गर्दछ नक्कली कागजात पेश गरी खाता खोल्ने व्यक्तिलाई। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिनेलाई कस्तो सजाय हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए, बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। त्यसै गरी अप्सन नम्बर बी, बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 6 महिनासम्म कैद। अप्सन नम्बर सी, बिगो भराई बिगो खुलेकोमा बिगोको दोब्बर जरिवाना र 3 महिनासम्म कैद। अप्सन नम्बर डी, बिगो भराई बिगो खुलेकोमा बिगोको 3 गुणासम्म जरिवाना भन्ने अप्सनहरू रहेका छन्। कानुन बमोजिम बाहेक चाहिँ काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने व्यक्तिलाई वा अथवा खाता खोलिदिनेलाई कस्तो सजाय हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। के छ त अप्सन नम्बर एमा? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद भन्ने अप्सन नम्बर ए यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। चल्ती खाता करेन्ट अकाउन्टको चाहिँ सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए 3 लेखिएको रहेछ, यहाँ चीन हो। त्यसै गरी अप्सन नम्बर बी बेलायत, option number C America, option number D Bharat अप्सनहरू रहेका छन्। चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो त? यसको सही उत्तर हो अप्सन नम्बर बी बेलायतबाट भएको थियो चल्ती खाताको सुरुवात सर्वप्रथम। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, ग्रामीण कर्जा कार्यक्रम नेपालमा कहिलेदेखि कसको सहयोगमा सञ्चालन भएको हो भन्ने प्रश्न छ। अप्सन नम्बर ए आइएमएफको प्राविधिक सहयोगमा विक्रम 2059, अप्सन नम्बर बी भारतीय सहयोगमा विक्रम 2063, अप्सन नम्बर सी विश्व ब्याङ्कको प्राविधिक सहयोगमा विक्रम 2054, अप्सन नम्बर डी एडिबीको प्राविधिक सहयोगमा विक्रम 2049 अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी एडिबीको प्राविधिक सहयोगमा विक्रम 2049 सालमा ग्रामीण कर्जा कार्यक्रम नेपालमा सञ्चालनमा आएको थियो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ग्रामीण महिलाको लागि उत्पादन ऋण कार्यक्रम कहिलेदेखि सुरु भएको हो भन्ने प्रश्न रहेको छ। ग्रामीण महिलाहरूको लागि चाहिँ उत्पादन ऋण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? अप्सन नम्बर ए विक्रम 2063, option number be Vikram 2046, option number C Vikram 2036, option number D Vikram 2062 अप्सनहरू रहेका छन्। ग्रामीण महिलाको लागि चाहिँ उत्पादन ऋण कार्यक्रमको सुरुवात, यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2036 सालमा बाट चाहिँ सुरु भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7, ग्रामीण विकास बैंकको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2049, option number be Vikram Samvat 2050, option number C Vikram Samvat 2059, option number D Vikram Samvat 2052 अप्सनहरू रहेका छन्। ग्रामीण विकास बैंकको स्थापना कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2049 सालमा स्थापना भएको थियो ग्रामीण विकास बैंकको। प्रश्न नम्बर 8, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालनमा भएको नेपालको पहिलो बैंक कुन हो भन्ने प्रश्न रहेको छ। विदेशी र नेपालीहरूको चाहिँ संयुक्त पुँजी लगानी गरी सञ्चालनमा भएको नेपालको पहिलो बैंक कुन हो त? Option number A Himalayan Bank Limited, option number B Nepal Arab Bank Limited, option number C Nepal Grindlays Bank Limited, option number D Nepal Investment Bank Limited रहेका छन् अप्सनहरू। कुन हो त विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालनमा आएको पहिलो बैंक? यसलाई निजी क्षेत्रको पहिलो बैंक भनेर पनि भनिन्छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2041 असाढ 29 मा भएको थियो। यो बैंक कुन हो त? यसको सही उत्तर हो option number B Nepal Arab Bank Limited रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक नेपाल अरब बैंक लिमिटेडको हालको नाम के हो भन्ने प्रश्न रहेको छ। Option number A Himalayan Bank Limited, option number B Standard Chartered Bank Nepal Limited, option number C Nabil Bank Limited, option number D Nepal Credit and Commerce Bank Limited भनेको छ। नेपाल अरब बैंक लिमिटेड त्यो चाहिँ स्थापना हुँदा बखतको नाम हो भने यसको हालको नाम के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो option number C Nepal Bank Limited चाहिँ नेपाल अरब बैंक लिमिटेडको हालको नाम रहेको छ। प्रश्न नम्बर 10, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन बैंकबाट सुरु गरिएको हो भन्ने प्रश्न रहेको छ। The Riksbank of Sweden, People's Bank of China, Bank of England, Reserve Bank of India अप्सनहरू रहेका छन्। अन्तिम ऋणदाताको कार्य lender of the last resort यो कार्य चाहिँ सर्वप्रथम कुन ब्याङ्कबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो option number C Bank of इङ्ल्यान्डबाट सुरु भएको थियो। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो भने नेपालको चाहिँ पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो त? Option number A Grand Bank Limited हालको प्रभु ब्याङ्कमा गाभिएको भनेको छ। Option number B Century Commercial Bank Limited, option number C Lumbini Bank Limited हाल ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा गाभिएको, option number D Citizen Bank International Limited भनेको छ। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो त? यसको सही उत्तर हो option number C Lumbini Bank Limited. Lumbini Bank Limited हाल ब्याङ्क अफ काठमाडौँमा गाभिएको चाहिँ नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क रहेको छ। प्रश्न नम्बर 12, कृषि विकास बैंकले क वर्गको बैंकको कार्य गर्ने इजाजत कहिले पाएको थियो भन्ने प्रश्न रहेको छ। कृषि विकास बैंकले चाहिँ क वर्गको कार्य गर्नलाई चाहिँ इजाजत पत्र कहिले पाएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2062 चैत 3 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2064 चैत 3 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2063 चैत 3 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2061 चैत 3 गते अप्सनहरू रहेका छन्। कृषि विकास बैंकले चाहिँ क वर्गको बैंकको कार्य गर्ने इजाजत पत्र कहिले पाएको हो भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2062 चैत 3 गते चाहिँ कृषि विकास बैंकले क वर्गको कार्य गर्नको लागि इजाजत पत्र प्राप्त गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व व्यापार सङ्गठनको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी बैंकलाई शाखा खोल्न दिने प्रतिबद्धता जनाएको थियो भन्ने प्रश्न छ। सन् 2011 पछि, अप्सन नम्बर बी सन् 2012 पछि, अप्सन नम्बर सी सन् 2010 पछि, अप्सन नम्बर डी सन् 2009 पछि भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 2010 पछि चाहिँ विश्व व्यापार सङ्गठनको चाहिँ नेपालले सदस्यता लिने क्रममा विदेशी बैंकहरूलाई शाखा खोल्ने प्रतिबद्धता जनाएको थियो। नेपालले चाहिँ विश्व व्यापार सङ्गठनसँग सदस्यता कहिले लिएको हो त? यसको सही उत्तर हो सन् 2004 अप्रिल 23 मा चाहिँ नेपालले विश्व व्यापार सङ्गठन डब्लुटिओ को सदस्यता लिएको थियो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, हट मनी भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। घुस भनिन्छ, कमाएपछि जलन हुने मुद्रा भनिन्छ। त्यसैगरी बढी ब्याज कमाउने मुद्रा भनिन्छ हट मनीलाई। त्यसैगरी अप्सन नम्बर डी सामान्य मुद्रा भनिन्छ। अप्सनहरू रहेका छन्। हट मनी भन्नाले केलाई बुझाउँछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बढी ब्याज कमाउने मुद्रालाई चाहिँ हट मनी भनेर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको पहिलो विकास बैंक कुन हो भन्ने प्रश्न रहेको छ। नेपाल औद्योगिक विकास निगम, Sign Resonga development bank limited, Muktinath Bikas bank, option number D Siddhartha development bank limited अप्सनहरू रहेका छन्। नेपालको पहिलो विकास बैंक कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, औद्योगिक विकास निगम चाहिँ नेपालको पहिलो विकास बैंक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। विक्रमवत 2013 असाढ 1, विक्रमवत 2026 भाद्र 1, विक्रमवत 2016 भाद्र 1, विक्रमवत 2016 असाढ 1 अप्सनहरू रहेका छन्। नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, विक्रम सम्वत 2016 असाढ 1 मा चाहिँ औद्योगिक विकास निगमको स्थापना भएको थियो, नेपालको पहिलो विकास बैंक। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यो अप्सनहरू अनुसार चाहिँ राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको थियो भन्ने यो प्रश्न होइन। यो चाहिँ राष्ट्रिय वाणिज्य बैंक स्थापना हुँदाखेरि चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चुक्ता पुँजी कति रहेको थियो भन्ने प्रश्न रहेको छ। 2 करोड, 1 करोड, 5 करोड र 1 अर्ब अप्सनहरू रहेका छन्। कति थियो त राष्ट्रिय वाणिज्य बैंकको चाहिँ स्थापना हुँदा बखत यसको चुक्ता पुँजी कति रहेको थियो? यसको सही उत्तर रहेको छ 1 करोड रहेको थियो। 1 करोड चुक्ता पुँजी रहेको थियो राष्ट्रिय वाणिज्य बैंकको स्थापना हुँदाखेरि चाहिँ। यसको स्थापना कहिले भएको हो यो पनि जान्न जरुरी छ। राष्ट्रिय वाणिज्य बैंकको स्थापना चाहिँ विक्रमवत 2022 माघ 10 गते भएको थियो राष्ट्रिय वाणिज्य बैंकको स्थापना। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, टक्सार विभागको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। टक्सार विभागको चाहिँ स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रमवत 1989, त्यसैगरी option number be Bikram Sambat 2013, option number C Bikram Sambat 1998, option number D Bikram Sambat 1999 भनेको छ। कहिले भएको थियो त टक्सार विभागको स्थापना? यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रमवत 2089, 1989 मा विक्रम सम्वतमा चाहिँ टक्सार विभागको स्थापना भएको थियो। प्रश्न नम्बर 19, रणदीप सिंहको पालामा 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो भनेको छ। रणदीप सिंहको पालामा चाहिँ 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो भन्ने प्रश्न रहेको छ। तेजारथ अड्डा, पिण्डक, कर्जा अड्डा, माथिका सबै भनेको छ। कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए तेजारथ अड्डा रहेको थियो रणदीप सिंहको पालामा चाहिँ 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको पहिलो सहकारी संस्था बखान बहुद्देशीय सहकारी संस्थाको स्थापना कहिले भएको हो भने। नेपालको चाहिँ पहिलो सहकारी संस्था बखान बहुद्देशीय सहकारी संस्थाको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रमवत 2022 भदौ 10 गते, अप्सन नम्बर बी विक्रमवत 2032 माघ 30 गते, अप्सन नम्बर सी विक्रमवत 2024 असोज 28 गते, अप्सन नम्बर डी विक्रमवत 2020 चैत 20 गते अप्सनहरू रहेका छन्। कहिले भएको हो त नेपालको पहिलो सहकारी संस्था बखान बहुद्देशीय सहकारी संस्थाको स्थापना? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रमवत 2020 चैत 20 गते स्थापना भएको थियो नेपालको पहिलो सहकारी संस्था बखान बहुद्देशीय सहकारी संस्थाको स्थापना। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको बैंकिङ क्षेत्रमा उदारीकरणको प्रारम्भ कहिले भयो भन्ने प्रश्न रहेको छ। नेपालको ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ सेक्टरमा चाहिँ उदारीकरणको प्रारम्भ कहिले भएको हो? अप्सन नम्बर ए विक्रमवत 2041 देखि, अप्सन नम्बर बी विक्रमवत 2044 देखि, अप्सन नम्बर सी विक्रमवत 2062 देखि, अप्सन नम्बर डी विक्रमवत 2042 देखि अप्सनहरू रहेका छन्। कहिले भएको हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर एमा के छ त? विक्रमवत 2041 देखि चाहिँ नेपालमा बैंकिङ क्षेत्रमा उदारीकरणको प्रभाव भएको थियो। यो चाहिँ नेपाल अरब बैंक लिमिटेड हालको नबिल बैंक विक्रमवत 2041 असाढ 29 मा स्थापना भएको थियो। यसै दिनदेखि चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ भएको मानिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22, नेपालको पहिलो वित्त कम्पनी ग वर्गको कुन हो भनेको छ। नेपालको चाहिँ पहिलो वित्त कम्पनी ग वर्गको कुन हो भन्ने प्रश्न रहेको छ। Option number A Nepal finance limited, option number B Nepal share markets and finance limited, option number C progressive finance limited, option number D Nepal Awas Vikas वित्त कम्पनी NHDFCL भनेको छ। नेपालको पहिलो वित्त कम्पनी ग वर्गको बैंक तथा वित्तीय संस्था कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी नेपाल आवास वित्त कम्पनी चाहिँ नेपालको पहिलो वित्त कम्पनी अथवा ग वर्गको बैंक तथा वित्तीय संस्था रहेको छ। प्रश्न नम्बर 23, नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी NHDFCL को स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रमवत 2039 साउन 11 गते, विक्रमवत 2049 साउन 11 गते, विक्रमवत 2051 साउन 11 गते, विक्रमवत 2050 साउन 11 गते अप्सनहरू रहेका छन्। कहिले भएको हो त नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास वित्त कम्पनी लिमिटेडको स्थापना? यसको सही उत्तर रहेको छ विक्रमवत 2049 साउन 11 गते यसको स्थापना भएको थियो। विक्रमवत 2049 साउन 11 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो भने नेपालको चाहिँ पहिलो ग्रामीण विकास बैंक कुन हो त? अप्सन नम्बर ए मध्यमाञ्चल ग्रामीण विकास बैंक, अप्सन नम्बर बी पश्चिमाञ्चल ग्रामीण विकास bank, option number C Purvanchal ग्रामीण विकास bank, option number D सुदूर पश्चिमाञ्चल ग्रामीण विकास बैंक अप्सनहरू रहेका छन्। कुन हो त नेपालको पहिलो ग्रामीण विकास बैंक? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। के छ त अप्सन नम्बर सीमा? पूर्वाञ्चल ग्रामीण विकास बैंक लिमिटेड चाहिँ नेपालको पहिलो ग्रामीण विकास बैंक रहेको छ। प्रश्न नम्बर 25, नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक कहिले स्थापना भएको थियो भने नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक चाहिँ कहिले स्थापना भएको हो प्रश्न भन्ने प्रश्न रहेको छ। 2049 फागुन 17, 2049 भाद्र 26, 2049 साउन 11, 2049 वैशाख 14 भनेको छ। कहिले भएको हो त नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंकको स्थापना? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रमवत 2049 फागुन 17मा भएको थियो पूर्वाञ्चल ग्रामीण विकास बैंकको स्थापना। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, कृषि विकास बैंकको स्थापना कहिले भएको हो भने विक्रमवत 2024 माघ 10 गते, विक्रमवत 2022 माघ 10 गते, विक्रमवत 2024 माघ 7 गते, विक्रमवत 2016 असार 10 गते अप्सनहरू रहेका छन्। कृषि विकास बैंकको स्थापना कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रमवत 2024 माघ 7 गते स्थापना भएको थियो कृषि विकास बैंकको। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, कृषि विकास बैंक स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो भन्ने प्रश्न रहेको छ। Option number A 2 crore, option number B 5 crore, option number C 1 crore, option number D 1 अर्ब भनेको छ। कृषि विकास बैंकको चाहिँ स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो त? यसको सही उत्तर हो अप्सन नम्बर डी 1 अर्ब रहेको थियो, सरी अप्सन नम्बर सी 1 करोड रहेको थियो। कृषि विकास बैंकको स्थापना हुँदा यसको अधिकृत पुँजी चाहिँ अप्सन नम्बर सी 1 करोड रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, विश्व बैंकको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। Washington DC, London, Jakarta, Geneva. कहाँ रहेको छ त विश्व बैंकको प्रधान कार्यालय हेडक्वार्टर कहाँ रहेको छ वर्ल्ड बैंकको? यसको सही उत्तर हो अप्सन नम्बर ए वासिङटन डिसीमा रहेको छ। विश्व बैंक समूह अन्तर्गत विभिन्न संस्थाहरू पर्दछन्, यिनीहरू सबैको चाहिँ प्रधान कार्यालय वासिङटन डिसीमा नै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, नेपालले विश्व बैंकको सदस्यता कहिले प्राप्त गर्यो भने नेपालले चाहिँ वर्ल्ड बैंकको मेम्बरसिप सदस्यता कहिले प्राप्त गरेको हो? 16 सेप्टेम्बर 1961, 6 डिसेम्बर 1961, 6 सेप्टेम्बर 1962, 6 सेप्टेम्बर 1961 अप्सनहरू रहेका छन्।
कहिले प्राप्त गरेको हो त नेपालले विश्व ब्याङ्कको सदस्यता? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 6 सेप्टेम्बर 1961 मा प्राप्त गरेको थियो। प्रश्न नम्बर 30, एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। जाकर्ता, त्यसै गरी option number B Geneva, option number C Washington DC, option number D Manila Philippines भनेको छ। एसियाली विकास ब्याङ्क एडिबीको, एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्रधान कार्यालय हेडक्वार्टर कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। कहाँ रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, मनिला फ्रान्समा रहेको छ एडिबीको हेडक्वार्टर। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको प्रथम ब्याङ्क कुन हो भने नेपालको चाहिँ पहिलो ब्याङ्क कुन हो? अप्सन नम्बर ए नेपाल राष्ट्र bank, option number B Nepal bank limited, option number C Nepal Arab bank limited, option number D राष्ट्रिय वाणिज्य बैंक लिमिटेड भनेको छ। नेपालको प्रथम ब्याङ्क कुन हो त? यसको सही उत्तर हो option number B Nepal bank limited चाहिँ नेपालको पहिलो ब्याङ्क रहेको छ। यसको स्थापना कहिले भएको थियो? विक्रमवत 1994 कार्तिक 30 मा भएको थियो नेपाल ब्याङ्क लिमिटेडको स्थापना। यो चाहिँ नेपालको पहिलो प्रथम ब्याङ्क रहेको छ। प्रश्न नम्बर 32, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो भने नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रमवत 2013 वैशाख 14 मा भएको थियो भने कुन प्रधानमन्त्रीको पालामा स्थापना भएको थियो? टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर जबरा, त्यसै गरी डाक्टर केआई सिंह, मातृका प्रसाद कोइराला अप्सनहरू रहेका छन्। कसको पालामा भएको थियो त एनआरबी नेपाल राष्ट्र ब्याङ्कको स्थापना? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, टङ्कप्रसाद आचार्यको पालामा भएको थियो। टङ्कप्रसाद आचार्यको पालामा नै 2013 सालमा चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात, प्रथम पञ्चवर्षीय योजनाको सुरुवात पनि भएको थियो। टङ्कप्रसाद आचार्यलाई चाहिँ जिउँदो शहीद भनेर पनि भनिने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकृत पुँजी कति रहेको थियो भन्ने प्रश्न छ। स्थापना कालमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडको अधिकृत पुँजी कति रहेको थियो त? अप्सन नम्बर ए 2 करोड, त्यसै गरी 5 करोड, अप्सन नम्बर सी 1 करोड, अप्सन नम्बर डी 1 अर्ब भनेको छ। कति रहेको थियो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 1 करोड रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको हो भने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। सन् 1947 डिसेम्बर 27, सन् 1947 डिसेम्बर 7, सन् 1947 अक्टोबर 27, सन् 1948 डिसेम्बर 27 अप्सनहरू रहेका छन्। कहिले भएको हो त अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को स्थापना? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सन् 1947 डिसेम्बर 27 मा चाहिँ यसको स्थापना भएको थियो। अप्सन नम्बर ए सही आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, नेपाल राष्ट्र ब्याङ्कको ग्राहक पहिचान सम्बन्धी व्यवस्था नो your customer कहिलेदेखि लागू गरिएको हो भने केवाइसी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेबाट लागू गरेको हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रमवत 2062 वैशाख 1, अप्सन नम्बर बी विक्रमवत 2064 वैशाख 1, अप्सन नम्बर सी विक्रमवत 2063 वैशाख 1, त्यसै गरी अप्सन नम्बर डी विक्रमवत 2065 वैशाख 1 अप्सनहरू रहेका छन्। कहिलेबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले केवाइसी व्यवस्था लागू गरेको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रमवत 2063 वैशाख 1 बाट सुरु गरेको थियो। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो भने नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? Everest bank, Everest bank limited, Himalayan bank limited, त्यसै गरी कुमारी ब्याङ्क लिमिटेड अप्सनहरू रहेका छन्। कुन हो त नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क? यसको सही उत्तर रहेको छ option number C Himalaya bank limited चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क रहेको छ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भने नेपालमा चाहिँ एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? Everest bank limited, Kumari bank limited, Everest bank, Himalaya bank limited रहेका छन्। नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो त? कुन होला? यसको सही उत्तर रहेको छ option number C एभरेस्ट बैंक रहेको छ नेपालमा सर्वप्रथम चाहिँ एटिएम कार्ड प्रयोगमा ल्याउने बैंक। यो चाहिँ तपाईहरुले विभिन्न उत्तरहरू देख्न सक्नुहुन्छ। कुनै बुकमा चाहिँ यसको नेपालमा चाहिँ एटिएम कार्ड पहिलो प्रयोगमा ल्याउने बैंक हिमालयन बैंक लेखेको हुन्छ, कुनै ठाउँमा एभरेस्ट बैंक लेखेको हुन्छ, तर गुगलमा खोज्दाखेरि चाहिँ अझ हिमालयन बैंक भेटिन्छ। मैले चाहिँ यो बुकबाट लेखेको हुनाले यी क्वेसनहरू बुकमा चाहिँ एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक एभरेस्ट बैंक नै लेखिएको छ, यही हुन सक्छ भन्ने आशा गरौँ। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो भनेको छ। Everest bank limited, Kumari bank limited, Everest bank, Himalayan bank limited अप्सनहरू रहेका छन्। कुन हो त नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क? यसको सही उत्तर रहेको छ कुमारी ब्याङ्क लिमिटेड रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाश गर्दै आएको छ भने नेपाल राष्ट्र बैंकले चाहिँ कहिलेबाट मौद्रिक नीति मोनिटरी पोलिसी जारी गर्दै आएको छ भन्ने प्रश्न रहेको छ। विक्रमवत 2059 देखि, विक्रमवत 2049 देखि, विक्रमवत 2054 देखि, विक्रमवत 2055 देखि अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, विक्रमवत 2059 देखि चाहिँ नेपालले प्रत्येक वर्ष आर्थिक वर्षमा चाहिँ मौद्रिक नीति जारी गर्दै आएको छ। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट बैंक मर्ज भई एकीकृत कारोबार कहिलेबाट शुभारम्भ गरे भनेको छ। विक्रमवत 2075 वैशाख 18, विक्रमवत 2075 वैशाख 16, विक्रमवत 2075 वैशाख 17, विक्रमवत 2075 वैशाख 11 भन्ने अप्सनहरू रहेका छन्। विक्रमवत 2075 सरी वैशाख 19 रहेछ। यी अप्सनहरू रहेका छन्। कहिलेबाट चाहिँ नेपाल राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र एनआइडिसी डेभलपमेन्ट बैंक मर्ज भई एकीकृत कारोबार शुभारम्भ गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, विक्रमवत 2075 वैशाख 19 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 41 छ, जोडा मिलानमा दिएका मध्ये कुन सही छ भन्ने प्रश्न रहेको छ। जोडा मिलाउने प्रश्न रहेको छ। मुद्रा बजार, त्यसैगरी बीमा पुँजी बजार, सीमा वाणिज्य बैंक, डीमा केन्द्रीय बैंक रहेको छ भने उतातिर चाहिँ साख सिर्जना, टूमा साख नियन्त्रण, थ्रीमा अल्पकालीन मौद्रिक बजार अप्सन नम्बर, त्यसैगरी फोरमा रहेको छ दीर्घकालीन मौद्रिक बजार भनेको छ। यसमा चाहिँ कुन जोडा सही हुन छ भन्ने प्रश्न रहेको छ। कुन जोडा सही हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए को चाहिँ सही रहेको छ। ए को 3 मुद्रा बजार चाहिँ अल्पकालीन मौद्रिक बजार भनेर चिनिन्छ। त्यसैगरी बी को 4 पुँजी बजार भनेको चाहिँ दीर्घकालीन मौद्रिक बजार, त्यसैगरी सी को 1 वाणिज्य बैंक भनेको साख सिर्जना र डी केन्द्रीय बैंक भनेको साख नियन्त्रण, डी को 2। यसको सही उत्तर हो अप्सन नम्बर ए को जोडा चाहिँ सही जोडा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 42 मा छ, नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत हुने प्रथम महिला को हुन् भन्ने प्रश्न रहेको छ। को हुन् त नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत हुने प्रथम महिला? Option number A Bhawani Rana, option number B Bhavana Ghimire, option number C Kamini Rajbhandari, option number D Anupama Khunjeli रहेका छन्। कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अनुपमा खुन्जेली चाहिँ नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत हुने प्रथम महिला रहेकी छिन्। त्यसैगरी प्रश्न नम्बर 43 मा छ, नेपालको पहिलो संयुक्त लगानी भएको बैंक कुन हो भनेको छ। Nepal SBI bank, Nabil bank, Everest bank, Standard Chartered bank भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो option number B Nabil bank रहेको छ, नेपालको पहिलो संयुक्त लगानीमा स्थापना भएको बैंक। प्रश्न नम्बर 44, बैंकहरूको वर्गीकरणको आधार तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। बैंकहरूलाई चाहिँ वर्गीकरण गर्दाखेरि के के आधारले गरिन्छ र यी दिएका अप्सनहरूमध्ये चाहिँ कुन होइन भन्ने प्रश्न रहेको छ। कार्यक्षेत्र, न्यूनतम चुक्ता पुँजी, कारोबारको प्रकृति, संस्थापकको आर्थिक अवस्था भनेको छ। कुन होइन जस्तो लाग्छ त बैंकहरूको वर्गीकरणको आधार? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, संस्थापकको आर्थिक अवस्थाले चाहिँ केही असर गर्दैन बैंकहरूको वर्गीकरण गर्दाखेरि। त्यसैगरी प्रश्न नम्बर 45 मा रहेको छ, आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले जारी गरिएको थियो भन्ने प्रश्न रहेको छ। 2080 जेठ 15 गते, 2080 असार 29 गते, 2080 साउन 2 गते, 2080 साउन 7 गते अप्सनहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले जारी गरिएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 2080 साउन 7 गते चाहिँ नेपालको मौद्रिक नीति 2080-81 को जारी गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, नोट निष्कासन मिति सम्बन्धी जोडा मिलानमा दिएका मध्ये कुन सही छ भनेको छ। नोट र ती नोटका निष्कासन कहिले भएका भन्ने सन्दर्भमा हामीले जोडा मिलाउनु पर्नेछ। एमा रहेको छ 10 को पोलिमर नोट, त्यसैगरी बीमा 25 को नोट, अप्सन नम्बर सीमा 1000 को नोट, अप्सन नम्बर डीमा 2 को नोट रहेका छन्। यसको जोडा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यसको सही जोडा कुन होला त? यसको सही जोडा रहेको छ अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर एमा के छ? ए को 4, बी को 3। ए को 4 भनेको चाहिँ 10 को पोलिमर नोट चाहिँ 2055 असोज 14 गते निष्कासन गरिएको थियो अप्सन नम्बर। त्यसैगरी बी को 3 भनेको छ 25 को नोट विक्रमवत 2053 चैत 25 गते। त्यसैगरी सी को 1 भनेको चाहिँ 1000 को नोट विक्रमवत 2026 पौष 14 गते। त्यसैगरी डी को 2 भनेको चाहिँ रु 2 को नोट चाहिँ विक्रमवत 2038 वैशाख 14 मा निष्कासन गरिएका थिए। यसरी यो चाहिँ यसको सही जोडा रहेको छ। सरी, यहाँ रु 10 को पोलिमर नोट चाहिँ ए को 4 त सही हो, तर यहाँ विक्रमवत 2059 हो, 59 असोज 14 गते हुनुपर्नेमा 55 असोज 14 गते भएको रहेछ। प्रिन्ट मिस्टेक हुन गयो। त्यसैगरी अर्को प्रश्न रहेको छ, टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कमा गाभिएको थियो भन्ने प्रश्न रहेको छ। टक्सार विभाग चाहिँ कहिले नेपाल राष्ट्र ब्याङ्कमा गाभिएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए विक्रमवत 2029 मङ्सिर 11, अप्सन नम्बर बीमा रहेको छ विक्रमवत 2049 साउन 11, अप्सन नम्बर सी विक्रमवत 2040 मङ्सिर 15 गते, अप्सन नम्बर डी विक्रमवत 2050 साउन 30 गते भनेको छ। टक्सार विभाग चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा कहिले गाभिएको हो त? यसको सही उत्तर रहेको छ विक्रमवत 2040 मङ्सिर 15 गते, अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा मलेपफा फार्म नम्बर कहिलेदेखि लागू गरिएको हो भन्ने प्रश्न रहेको छ। नेपालमा चाहिँ महालेखा परीक्षक फारम नम्बर कहिलेदेखि लागू भएको हो? विक्रमवत 2069, विक्रमवत 2018, विक्रमवत 2020, विक्रमवत 2034 अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, विक्रमवत 2034 सालबाट चाहिँ नेपालमा महालेखा परीक्षक फारम नम्बरको लागू गरिएको थियो। प्रश्न नम्बर 49, आइबिआरडी पुनर्निर्माण र विकासका लागि अन्तर्राष्ट्रिय ब्याङ्कलाई डट भनेर पनि चिनिन्छ भनेको छ। IBRD International Bank for Reconstruction and Development, यसलाई चाहिँ अर्को के नामले चिनिन्छ भन्ने प्रश्न रहेको छ। एक्जिम ब्याङ्क, विश्व ब्याङ्क, आइएमएफ, आइएफसी भन्ने अप्सनहरू रहेका छन्। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विश्व ब्याङ्क भनेर पनि चिनिन्छ आइबिआरडीलाई। त्यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, कफी खेतीका लागि कुन जिल्ला प्रसिद्ध छ भनेको छ। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? झापा, रामेछाप, इलाम, गुल्मी अप्सनहरू रहेका छन्। कुन होला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, गुल्मी चाहिँ कफी खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। यी त थिए नेपाल राष्ट्र बैंक प्रथम पत्रको मोडेल सेट नमुना प्रश्नपत्रसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।